यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पुनः अर्को भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। तपाईँ थम्बनेलमा हेरिसक्नु भएको छ, एकजना पुरानो विश्वासी अथवा भनौँ अगुवाज्यू, उहाँले प्रभुमा कसरी जीवन बिताउनु भयो, प्रभुलाई कसरी विश्वास गर्नुभयो, प्रभुमा कसरी जिउँदै हुनुहुन्छ, प्रभुले कसरी उहाँलाई डोर्याउँदै हुनुहुन्छ, मण्डलीमा के जिम्मेवारी छ, यावत कुराहरू तपाईँहरूको सामु म प्रस्तुत गर्नेछु। त्यो सुन्नुभन्दा अगाडि म यहाँहरूलाई अनुरोध गर्न चाहेँ सदा झैँ कि यदि तपाईँले लाइफ न्युज च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र लाइक र सेयर पनि गर्नुहुन हार्दिक अनुरोध गर्दछु। र नबिर्सिकन साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने तपाईँले हाम्रो नयाँ नयाँ भिडियो चाहिँ तुरुन्तै नोटिफिकेसनमा पाउनुहुनेछ। र यहाँहरूको उचित सल्लाह सुझावको र केही समालोचना तथा आलोचना भए पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु, जसको कारणले चाहिँ मैले अझ सुधार ल्याउन सकौँ लाइफ न्युज च्यानलमा। अथवा तपाईँलाई लाग्न सक्छ कि यो च्यानलमा यस्तो खालको प्रोग्राम ल्याउनु भएदेखि हुने थियो भन्ने तपाईँलाई केही सल्लाह सुझाव छ भने कृपया यहाँलाई welcome छ, तपाईँहरूले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला। त आउनुहोस्, आज पनि प्रभुका एक जनलाई तपाईँहरूको सामु उपस्थित गराएको छु, उहाँलाई स्वागत गरौँ। दाजु जय मसीह, यहाँलाई स्वागत गर्दछु हाम्रो लाइफ न्युज च्यानलमा।
जय मसीह। धन्यवाद, धन्यवाद।
हजुरको पूर्ण परिचय दिनुहोस् न।
मेरो नाम रामजी प्रसाद बराल हो। मेरो घर बैदम वडा नम्बर 6 शान्तिपथ हो,
ए, पोखराको बैदाममा।
पोखराको बैदम।
ए,
अनि हालसाल भन्ने भने जमिनको हिसाबले त केही पनि छैन, घरको हिसाबले पनि केही पनि छैन, तर परमेश्वरमा बाँचिरहेको छु,
परमेश्वरमा चाहिँ तपाईँ सबै थोक छ भनौँ न।
सबै थोक छ।
अनि कुन चर्च जानुहुन्छ?
कर्मल हिजी चर्च खाल्टे पसिना।
ए, चर्चमा हजुरको भूमिका केही छ?
भूमिका त चर्चमा म अगुवाको काम गर्छु,
हजुर। ए,
अरू विविध कार्यहरू पनि गर्छु। यहाँबाट हप्ताको एकचोटि शुक्रबार ठुलोबेसी
ठुलो बेसी भन्नाले कास्की नै पर्यो?
कास्किनु पर्छ। ठुलोबेसीमा झुन्डले सेवकाई गर्न जान्छु, सेवकाई गरेर आउँछु
ए, हप्तामा एकचोटि भन्नुभयो।
हप्तामा एकचोटि।
के बार जानुहुन्छ?
शुक्रबार जान्छु, शनिबार बिहान सेवा
भनेपछि भन्नाले त्यहाँ हजुरको छोरी चर्च हो कि?
छोरी झुन्ड हाम्रो यसै मण्डलीको झुन्ड
ए, झुन्ड छ। ए, त्यहाँ चाहिँ सेवा दिन जानुहुन्छ।
सेवा दिन जान्छु।
अनि हजुर पौडेल खानदान भन्नुभयो होइन?
बराल
ए, बराल भन्नुभयो। बराल खानदानबाट कसरी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न पुग्नुभयो, कहिले विश्वास गर्नुभयो, अलिकति वृत्तान्त बताइदिनुहोस् न।
2046 सालको कुरा।
हजुर, त्यति बेला आन्दोलन थियो, जनआन्दोलन।
आन्दोलनमा हामी सहभागी भयौँ, अहिलेसम्म भयो होइन।
ए, अह, भन्नाले देश त्यस्तो माहौलमा थियो।
मेरो श्रीमतीको उपचारमा चाहिँ नि बैदमको जग्गा सकिएको
ए, के बिरामी हुनुभएको थियो?
है। के बिरामी हुन्थ्यो त अलिकति क्र्याक जस्तै थियो
ए, मानसिक बिरामी हुनुहुन्थ्यो।
मान्छे है। अनि त्यतिखेर त्यो सकियो। त्यो सकिएपछि बेरोजगारी भइयो।
हजुर।
बेरोजगारीको सिलसिलामा म गएँ पहिला इन्डिया। इन्डिया गएपछि हाइड्रोब्लास्टर कम्पनीमा पहिला सुरुमा हेल्परकै काम भयो। हेल्पर काम गर्दा गर्दै अपरेटरसम्म भएँ। त्यसपछि केरल गएँ। केरल फर्टिलाइजर कम्पनीमा त्यो यो फर्टिलाइजर कम्पनीहरू हुन्छ नि, त्यसको ट्युबहरू हुन्छ कि यस्तो चाहिँ फलाम फलाम लामो लामो ट्युबहरू हुन्छ
एक्लै जानुभएको?
नै, त्यतिखेर त एक्लै थिएँ म। अनि त्यसपछि लामो लामो फर्टिलाइजर कम्पनीहरू हुन्थ्यो, त्यहाँ अब जाँदाखेरि त्यो साफ गर्नुपर्छ कि पानीको गन हुन्छ, पानीको गन, पानीको फोर्सले त्यहाँ त्यो ट्युबहरू सफा गर्ने हो त्यो थियो। त्यहाँबाट त्यहीँ चाहिँ काम गरिराखेको थिएँ म कोचिनमा। त्यहाँबाट त्यतिखेर त्यो मोबाइलको सिस्टम थिएन, टेलिग्राम गयो मेरो
यहाँबाट?
यहाँबाट।
टेलिग्राम गयो। टेलिग्राम जाँदाखेरि मेरो छोरी जन्मियो, छोरी सिकिस्त भएको बिरामी टेलिग्राम गयो। गएपछि मैले त्यहाँ छुट्टी मागेँ। मैले एक महिनाको छुट्टी मागेको थिएँ, कम्पनीले 10 दिनभन्दा बढी दिन सक्दिनँ भन्ने कुरो भयो। त्यसपछि मैले त्यहाँको नोकरी छोडेर आएँ। आएर सपरिवार अब काठमाडौँ अन्त लिएर जाऊँ भने काठमाडौँ नयाँ ठाउँमा नेपालकै भए पनि होइन, अब इन्डियातिर अलिकति भिजियो भनौँ न, म इन्डियामा जान्छु काम पनि गर्छु त्यो उपचार गर्छु भन्ने विचार भयो। यसरी जाँदाखेरि परिवारलाई लिएर गएँ। छोरीलाई चाहिँ उपचार गरियो, एउटा छोरी मात्रै, अहिले त त्यो धेरै एउटै छोरी थियो र उपचार पनि गरियो, काम पनि गरियो।
एउटा छोरी मात्रै हुनुहुन्थ्यो।
दुइटै चाहिँ नि श्रीमान श्रीमतीले राम्रो चाहिँ नि पैसा कमायो है, पैसा राम्रो कमायो अब
ए, हजुरको श्रीमतीले जस मानसिक रोगी भयो भने काम त गर्नुहुन्थ्यो।
नै सन्चो भइसकेको थियो है।
ए, सन्चो भइसकेर।
राम्रो काम पछि चाहिँ नि राम्रो काम भयो। पैसा हामीले त ठुलो लगानी त होइन, चियाको ठेली हुन्छ नि ठेला, चियाको ठेलामा फरिदाबादमा एयरफोर्स अगाडि र यो सेन्ट्रल गभर्मेन्टको यो वाटर सप्लाई अफिस छ क्या त्यहाँ, त्यहाँको चाहिँ त्यो चोकमा चाहिँ दिनको 25 किलोको दुधको चिया बनाउँथ्यौँ हामीले है।
ए,
मैले त्यति बनाउँथेँ। श्रीमती विन्स अटोमोबाइल कम्पनीमा नोकरी गर्नुभयो देवले, तर पैसा राम्रो कमायो, राम्रोसँग चलेको थियो। त्यस्तै अहिले बिचमा चाहिँ छोरो जन्मियो, यस बिचमा 7 महिनामा जन्मेको छोरो पनि, छोरालाई उपचार गर्दाखेरि पनि लाग्यो पैसा, अब चाहिँ बचाउनुको लागि पैसा लाग्यो, अब त्यो धेरै खर्च भयो। त्यही पनि हामीले हरेस खाएको थिएनौँ, तर परमेश्वरको योजना हाम्रो जीवनमा थियो। जतातडा भए पनि मेरो श्रीमतीलाई फेरि सन्चो भएन, सन्चो भएन, छोराछोरी सानो सानो थिए। अनि त्यसपछि त्यहाँको लोकल हस्पिटलमा देखायौँ, त्यहाँ सकेन। अनि बिके हस्पिटल भन्ने छ एउटा त्यो फरिदाबादमै हो।
कुन ठाउँमा? फरिदाबादमा।
अनि एउटा यो हाम्रो श्रीमतीले काम गर्ने कम्पनीको हस्पिटल चाहिँ यो जस्तो यसलाई के भन्छ हाम्रो सामुदायिक हस्पिटल हुन्छ नि, सामुदायिक हस्पिटल, सामुदायिक हस्पिटल,
हजुर हजुर। उहाँ चाहिँ म्युनिसिपालिटी भन्छ क्या।
सामुदायिक हस्पिटल होइन, सामुदायिक हस्पिटल। अनि त्यसपछि कम्पनीले त्यो भरेर खर्च बेहोर्ने अनि त्यहाँ चाहिँ उपचार गर्ने यस्तो सम्झौता हुन्छ कि हाम्रो नेपालमा पनि छ अहिले त्यो, यस्तो यतिसम्म खर्च गर्ने भन्ने कुरो हुन्छ नि, त्यहाँ पनि भएन। अनि त्यसपछि देवुलाई दिल्ली हस्पिटल र सफदरजङमा रिफर गर्यो। सफदरजङ गयौँ, परिवार सपरिवार लिएर गइयो। मसित भएको हामी दुइटाले कमाएको सम्पत्ति पनि सकियो। अनि त्यसपछि हजुरको उपचार गर्दाखेरि अब साधारण कुरो भन्दाखेरि मैले चाहिँ खाना त्यतिखेर ग्यास थिएन, स्टोभ पनि बेचेको
ए, पैसा नभएर।
नभएर सकियो धन ढुक्क भयो मन भन्ने जस्तो भयो। हस्पिटलले चाहिँ नि तेरो श्रीमतीलाई ब्लड क्यान्सर भएछ भनिदियो, उपचार गर्ने उपाय थिएन। मैले फिर्ता लिएर आएँ। हामी राहुल कलोनी भन्ने ठाउँमा, सुकुम्बासी जग्गामा, नेपालीमा भन्दाखेरि सुकुम्बासीमा भन्ने ठाउँमा माटाको गारो लाएर प्लास्टिकको छानो हालेर बसेका थियौँ है। अनि श्रीमतीलाई यस्तो गुन्द्रीमा सुताएर राखेको थिएँ, छोराछोरी सानै थिए, चम्चाले पानी खुवाउँदै थिएँ म। GFA gospel for Asia म त्यहाँ बाइबल तालिम गर्ने भाइहरू हाम्रो त्यो बस्तीमा सुसमाचार सुनाउन आउनुभयो। परमेश्वरको योजना अनुसारै रहेछ कि सुनाउन आउनुभयो। सुनाउन आएपछि मेरो घरमा नै आउनुभयो। मैले उहाँले चाहिँ नि सबै कुराहरू भन्नुभयो है, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो। मैले उहाँलाई चाहिँ A to Z आफ्नो चाहिँ सबै चाहिँ नि भने। सबै इन्डियन भाइहरू हुनुहुन्छ, नेपाली होइन। अनि उहाँले प्रार्थना गर्नुभयो। अनि बिहा उहाँहरूलाई फुर्सद, तालिम गरेका भाइहरूलाई जतिखेर भयो त्यतिखेर फुर्सद त हुन्न नि। अनि उहाँहरूले चाहिँ नि अब त्यहाँ आफ्नो चाहिँ नि समय मिलाएर बिहान दिउँसो बेलुका आएर त्यो प्रार्थना गरिदिने, वचन हामीलाई सुनाउने गर्नुभयो। अलिकति उत्साह त आयो नि हाम्रो जीवनमा है, आयो। अनि त्यसपछि अब त्यतिखेर हामीलाई चाहिँ विश्वास भन्ने कुरो त्यति खासै ऊ पनि भएन है। अनि ती भाइहरूले भने, अङ्कल आज केरलबाट फलानु, मैले त्यो परमेश्वरको दासको नाम मैले भुलेँ है, फलानु वरदान भएको पास्टर आउँदै हुनुहुन्छ, आन्टीलाई लिएर जानुहोस् भन्नुभयो। त्यो भाइहरूले हुन्छ भन्यो। उहाँहरूले तालिम गरेको चाहिँ उसमा तालिम केन्द्रमा लिएर गएँ। लिएर गएर लेडिजको समूहमा उसलाई राखिदिएँ, जेन्ट्सको समूहमा म आएँ। तपाईँको त्यहाँ अब आराधना हुँदा हुँदै त्यो परमेश्वरको दासले चाहिँ वचन बाँड्दा बाँड्दै प्रार्थना गर्दा गर्दै मेरो श्रीमतीलाई पूर्ण रूपमा सन्चो भयो है।
ए, ब्लड क्यान्सर निको भयो।
अब डाक्टरको रिपोर्ट अनुसार त ब्लड क्यान्सरै भयो नि, डाक्टरको भनाइअनुसार, डाक्टरको रिपोर्ट अनुसार त ब्लड क्यान्सर भयो। मैले त चाहिँ भने नि मर्न लाग्यो त चम्चाले पानी खुवाउँथेँ भनेपछि त सकियो। अनि त्यसपछि हामी यत्तिकै भयो। अनि भाइहरूसँग अलिकति सँग
त्यति बेला निको भयो भनेर कसरी भन्नुभयो हजुरले? ब्लड चेक गराउनु भयो कि?
ब्लड पछाडि गरिएन। त्यसपछि चाहिँ श्रीमतीलाई लगेर लेडिजको समूहमा राखेको थिएँ होइन। अब मेरो श्रीमती हिँड्न पनि सक्दैन थियो, खान पनि सक्दैन थियो, उठ्न पनि सक्दैन थियो होइन।
ए हो।
म त जेन्ट्सको समूहमा छु। अनि मेरो श्रीमती उठेर सन्चो भएर उठेर म भएको ठाउँमा खोज्दै म बाटोमा आएको
ए
है। अनि त्यसपछि हामीले चाहिँ कुनै डक्टरको औषधि पनि गरिएन, त्यसको ब्लड क्यान्सरको बारेमा अरू कुनै रोगको बारेमा पनि गरिएन, सोधखोजै गरिएन।
सोधखोजै गरिएन भनौँ।
मेरो श्रीमती आज यहाँ सङ्गतिमा आउनुहुन्छ, वो चाहिँ दोकान सानो सानो चाहिँ खुद्रा दोकान छ मेरो, स्वस्थ हुनुहुन्छ।
ए, अहिले नै स्वस्थै हुनुहुन्छ।
अनि त्यो भयो। त्यो पछि अब हामी पनि चर्च जान सुरु गरियो है। चर्च जाँदैमा त विश्वासी त भइन्न। अनि चर्च जानेमा त क्रिस्चियन भन्नु भने कसैले पनि भन्दैन, नेपालमा त्यस्तो हो भने त इन्डियामा त छँदै छैन, हेर्नुहोस् बिल्कुलै हुन्न। म चाहिँ लगातार चाहिँ 1.5 वर्षसम्म चाहिँ चर्चमा गएँ। मैले चाहिँ बाइबल त मैले अध्ययन गर्ने मेरो बानी त्यहाँबाट बस्यो। त्यसपछि मत्ती 28 त्यही बप्तिस्माको बारेमा लेखेको छ नि। अनि मैले हाम्रो पास्टरसँग डिस्कस गरेँ मैले है।
के कुरामा?
पास्टर टिडी बाबु हुनुहुन्छ कि, केरलको हुनुहुन्थ्यो। अनि यो बप्तिस्माको अर्थ के हो, यो चाहिँ यसरी किन के के हुनुहुन्छ भन्ने कुरो भयो नि। बप्तिस्माको शब्द लिएर मैले त्यहाँनिर त्यसरी भन्दाखेरि उहाँले अर्थ खोलाइदिनु भयो। खोलेपछि अनि मैले त्यो अर्थ खोलाएको चाहिँ 3 महिनापछि पहिलोपटक मैले चाहिँ बप्तिस्मा लिएँ सबभन्दा पहिला। खास है बप्तिस्मा लिएँ। हामी चर्चमा जाने आउने गरेछौँ, गरिराखेको थियौँ। त्यसपछि हामी आउने जाने गरेपछि त्यसको 6 महिना जतिमा मेरो छोरी श्रृङ्खलाले बप्तिस्मा लिइन्।
कति वर्षको थियो तपाईँको छोरी?
मेरो छोरी त्यतिखेर 16-13 वर्षको थियो क्या, 13-14 वर्षको थियो। र के अरे हामीले जबरजस्ती गरेको उसैले चाहिँ नि बाइबल अध्ययन पढ्दा पढ्दै बप्तिस्मा लिएको। अहिले त चाहिँ 25-26 वर्षको भयो, 26-27 वर्षको भयो क्या अब। अनि त्यसपछि त्यसको 1-1.5 वर्षपछि मेरो श्रीमतीले बल्ल बप्तिस्मा लिनुभएको है।
ए
अनि यसरी भयो हाम्रो परिवार, छोरो छ। अनि हामी त्यहाँदेखि छोराछोरीले भने, बाबा हाम्रो कोही पनि मान्छे छैनन् क्या, हाम्रो त्यहाँदेखि नेपालमा कोही पनि मान्छे छैन, नेपालीहरू जाँदैन थिएन हाम्रो जस्तै पहिला पहिला जान्थे। जब मेरो श्रीमती सन्चो भएन नि, त्यसपछि भेटघाट गर्न कोही पनि गएन क्या। यस्तो प्रभाव पर्दो रहेछ क्या, मेरो छोराछोरीलाई पनि पऱ्यो। अब नठाटिकन भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी मसालका चाहिँ साथीहरू मेरो घरमा जान्थे हेर्नुहोस् है। त्यहाँको स्थानीय उसको चाहिँ मलाई सदस्य बनाएका थिए। अब नढाँटिकन भन्दाखेरि अब उनीहरूलाई जाँदा स्वागत गरियो, म त्यो चिया धेरै ठुलो नै चिया बनाएर खुवाइयो होला, कहिले कहिले चाहिँ रोटी खुवाइयो होला, कहिले पानी खुवाइयो होला होइन त्यस्तो। तर मेरो श्रीमतीलाई सन्चो भएपछि ती मसालका नि कोही पनि आएनन्, त्यहाँ वरिपरिका नेपालीहरू पनि मलाई भेटघाट गर्न आउनु भएन
भन्नाले हजुरको श्रीमती बिरामी हुँदाखेरि?
हुँदा भएपछि त्यस्तो मान्छेहरूको यस्तो हुँदो रहेछ।
ए
तर परमेश्वरले हामीलाई चाहिँ यसरी घुमाएर चाहिँ लिएर आउनुभयो।
परमेश्वरलाई धन्यवाद होस्। अनि भयो, हामी छोराछोरीले भने हाम्रा त कोही पनि छैनन् यता बाबा भन्ने जस्तो कुरा थिए, छन् नि हाम्रा छन्, आफ्ना छन्, गाउँमा छन् भन्ने जस्तो कुरा। जाम न त जाम, जाम न त जाम भने ल जाम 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 भने। अनि 65 सालमा पहिलोपटक म चाहिँ हामी 46 सालमा गएको मान्छे 2065 सालमा नेपाल आयो पोखरा।
नेपाल आउनुभयो।
पोखरा आउँदाखेरि मेरा दाजुभाइ अहिलेको हिसाबमा, अहिलेको चाहिँ हिसाबमा भन्नुहुन्छ अरबौँमा छन् है। मेरा मामाले इष्टमित्रहरू चाहिँ अरोड करोडमा छन्, तर म उनीहरूको उसमा आएको त होइन, छोराछोरीले गर्दाखेरि म नेपाल आएको है। मलाई चाहिँ नि घरभित्र पस्न दिनु भएन पहिला मामाको कुरा गर्दैछु अब यहाँ, क्रिस्चियन भएको कारणले है घरभित्र पस्न दिनु भएन।
ए ए
नदिएपछि म बाहिरै बसेँ अनि सबैसँग भेटघाट गरेँ। तर उहाँको लागि मैले प्रार्थना गरेँ। प्रार्थना गरेपछि परमेश्वरले उहाँको हृदय खोलिदिनु भयो र चाहिँ म दोस्रो पटक गएँ। गएपछि भित्र कोठामा लिएर जानुभयो। म आफूले त खानु भएन, मलाई भित्रै कोठामा लगेर खाना खुवाउनु भयो। अनि म फर्किने बेलामा मलाई 1000 रुपियाँ भनेर भाडा दिनुभयो। परमेश्वरलाई धन्यवाद होस्। यो पनि एउटा राम्रो गवाही हो परमेश्वरको लागि। मान्छेहरू कट्टर हुन्छ, तर परमेश्वरले चाहिँ मान्छेको हृदय यसरी खोल्नुहुन्छ भन्ने कुरो पनि एउटा अनुभव भयो मेरो मनमा। अनि त्यसपछि हामी 65 सालमा आयौँ। 65 सालमा आएपछि आफ्ना इष्टमित्र दाजुभाइ सबसँग भेटघाट भयो है भयो। अनि फर्केर गयौँ। हामी त्यतिखेर सुर्खेत थियौँ।
ए
सुर्खेत बेतेल चर्चमा हामीले सङ्गति गर्थ्यौँ। पास्टर पदम नेपाली चिन्नुहुन्छ कि चिन्नुहुन्न है?
खास
है पास्टर। अनि त्यसपछि त्यही सुर्खेतमा बस्दा बस्दै एसबिटिसी मैले गरेँ। एसबिटिसीको हिमालय बाइबल तालिम केन्द्र, त्यहाँ चाहिँ बाइबल 5 महिनाको बाइबल तालिम गरेँ।
ए
गरेपछि परमेश्वरको सेवाका लागि अब जिम्मेवारी भयो। भएपछि अब यता कहिले चेपाङतिर, चेपाङ सुर्खेतको चेपाङ, यता धादिङतिर पनि छ चेपाङ होइन, सुर्खेतको चेपाङ गाउँ छ, त्यहाँ चाहिँ हामीले सुसमाचार प्रचार गरियो। र त्यहाँ एकैचोटि तपाईँको चाहिँ एकै दिनमा हामीले 40 जनालाई चाहिँ ग्रहण गराएको सुर्खेत चेपाङ गाउँमा है।
ए सुर्खेतमा
अब म एउटैले होइन, हाम्रो चाहिँ चर्चका चाहिँ अरू अगुवाहरू पनि हुनुहुन्थ्यो।
सदस्यहरू हुनुहुन्थ्यो।
अनि त्यो फेरि फेरि मेरो के हामीले त्यो मैले तालिम गरेर आएपछि त्यतातिर परमेश्वरले अब मलाई जाने मौका दिनुभयो। र अनि त्यसपछि त्यहाँ सेवकाई चाहिँ नि हप्तै पछि जाने, यस्तै जहिले अहिले म ठुली भैँसी गएर चाहिँ सेवकाई गरेर आउँछ, त्यस्तै त्यहाँ हामीले गऱ्यौँ। र त्यहाँ चाहिँ नि हामीले चाहिँ नि त्यहाँ सेवकाई त्यहाँदेखि त्यो अवधिमा लगभग लगभग तपाईँको एक वर्षको अन्तरालमा 150 जनालाई चाहिँ ग्रहण गराइयो। र एक वर्षको अन्डरमा त्यहाँ चाहिँ मण्डली भवन स्थापना भयो र तपाईँको 80-90 जनाले बप्तिस्मा लिनुभयो है। यो मेरो जीवनको सबैभन्दा ठुलो परमेश्वरको महिमाको लागि मैले देखेको सबैभन्दा आनन्द कुरा हो। तर परिस्थितिले कहिले कहिले कस्तो पार्दो रहेछ भने मान्छेहरूलाई अयुब हुनुहुन्छ नि, अयुबको जीवनमा पनि अन्धाधुन्द त भयो नि जीवनमा, हात्तीहरू आयो तुफानहरू। अयुब जसरी स्थिर हुनुभयो म त्यसरी स्थिर हुन सकिनँ। नटाटिकन भन्दाखेरि मेरो सुर्खेतमा प्लास्टिक दोकान थियो। मैले छोटकरीमा भनेको है, तपाईँको चाहिँ इन्डियाबाट कसरी आइयो भन्ने कुरो भएन है। त्यही छोराछोरी गर्दाखेरि आएको म क्या। अब सुर्खेतमा प्लास्टिक दोकान थियो। मैले त्यत्रो प्लास्टिक दोकान त नि मेरो ऊ अरे, अनि त्यसपछि फेन्सी दोकान पनि थियो। यी सबैलाई त्यागेर मैले बाइबल तालिम गरेको है।
ए
आउँदा तालिम सकेर आएँ, आउँदाखेरि दोकानमा केही पनि थिएन र उही जस्तो चाहिँ जिरोमा थियौँ, भौतिक रूपमा हामी जिरो नै भयौँ।
बाइबल तालिम गरेर आएपछि फेरि जिरो लेभलमा पुग्नुभयो।
अब म त्यो मेरो म्याडमले सक्नु भएन क्या, मेन्टेनेन्स गरेर त्यहाँदेखि सामान बाना टुट्यो, बजारमा गएर त्यो होलसेलबाट लिएर आउने भर्ने होइन, अनि जे हो त्यो गर्न सक्नु भएन। फेन्सी दोकान थियो, एउटा चौधरी केटालाई काम गर्न राखेको थिएँ मैले, ऊ पनि म तालिममा जाने भनेपछि ऊ पनि निक्लिएर गयो। त्यो तपाईँको त्यो फेन्सी दोकान 1 लाख 1,20,000मा किनेको फ्यान्सी दोकान मैले चाहिँ जम्मा 70,000मा बेचेको। श्रीमती एउटा चलाउन नसक्ने त्यो राखेर के गर्ने, योले गर्दाखेरि मैले बाइबल तालिम गर्न पाउनु भने मेरो काम छैन भन्ने कुरो सोचेर बेचिदिएँ। अनि एउटा प्लास्टिक दोकान थियो, त्यो गरिराख्नु थियो। अब छोराछोरी सानो सानो थिए, सक्दैन थियो बिचरा। म्याडमले चाहिँ अब त्यो गर्न सक्नु भएन। यातायात अब हाम्रो यातायातको साधन नै मुख्य कुरो समस्या त्यो हुन्छ। यातायात साधन त अब हिँडेर होलसेलमा जा बोकेर लिएर आइया अट्दाखेरि त त्यो म्याडमले मेन्टेनेन्स गर्नु, म भएको त साइकल चलाउँथेँ, साइकलबाट गर्थेँ, गर्न सक्नु भएन। अब भएको सामान बेचेर खाँदाखेरि त जान्छ नि त।
अहिले तपाईँको दाजुभाइ इष्टमित्रहरू हुनुहुन्छ नि, उहाँहरू कोही प्रभुमा आउन सक्नु भएको छ कि भएको छैन?
नै अहिलेसम्म मेरो दाजुभाइ इष्टमित्रहरू कोही पनि हुनुहुन्न है, कोही पनि हुनुहुन्न।
ए, प्रभुमा कोही पनि आउनु भएको छैन।
पहिला मलाई देख्न पनि नसक्नेहरू पनि हुनुहुन्थ्यो, भेट्न पनि नसक्नेहरू हुनुहुन्थ्यो, बोल्न पनि नचाहनेहरू हुनुहुन्थ्यो। मसँग बोल्नुहुन्छ, बोलचाल गर्नुहुन्छ, सँगै बस्नुहुन्छ, सँगै खानुहुन्छ, सबै राम्रो छ, तर प्रभुमा आउनुभएको छैन है। अनि अहिले
किन होला उहाँहरू त्यो आउन नसक्ने कारण चाहिँ के देख्नुभयो हजुरले? अलिकति एनालाइसिस त गर्नुभयो होला।
के भयो भनेदेखि मुख्य समस्या के हुन्छ भने हामी प्रभुमा चाहिँ एउटा मुख्य कुरो हाम्रो है, म प्रभुमा गएँ, मान्छेले अझै पनि मलाई भन्छन् तैँले त्यहाँ गएर कति पैसा पाउँछस् भन्छन् कि है। अब हाम्रो क्रिस्चियन भएका दाजुभाइहरूको कसै कसैको बिल्डिङ पनि बनेका छन्। अब कुनै हिसाबमा उहाँले बिल्डिङ बनाउनु त्यसो त्यस्तो है, ऊ फलानाले त यस्तो गर्छ नि, यसरी चाहिँ त खोइ तेरो खोइ भन्ने कुरो आउँछ। अनि के हुन्छ, यो आत्मिक रूपको सँगसँगै भौतिक रूपमा नै मान्छेले चाहिँ देखाउनु पर्ने रहेछ। तर हामीले मैले त्यसरी सोचेको संसारको लागि यो पनि हुनुपर्ने रहेछ है। यदि हामी भौतिक रूपमा चाहिँ कमजोरी रहेछौँ भने नै देख्नेवालाले भन्छन् त्यो प्रभुमा गएको यति वर्ष भयो, खोइ त्यसको गति जस्ताको तस्तै। तर मलाई त आनन्द छ, आमिन, मलाई त आनन्द छ। किन आनन्द छ? मैले गर्दाखेरि मबाट अरू आत्मा पनि बाँचिएका। परमेश्वरले मलाई अरू आत्मा बाँचाउनलाई प्रयोग गर्नुभयो, अरूलाई सुसमाचार सुनाउन गर्नलाई प्रयोग गर्नुभयो है। परमेश्वरको चाहिँ अयुब त ध्वस्त भएर गएर आखिरीसम्म स्थिर रहेर चाहिँ सम्पन्न भयो भने मैले पनि त्यही आशा देखेको छु है। तर अब यो संसारमा एउटा कुरो, दोस्रो कुरो के हुन्छ भने समाजदेखि डराउने हुन्छ। यो क्रिस्चियन भयो भनेदेखि समाजले घृणा गर्छ कि भन्ने कुरो हो। अनि त्यसपछि आफ्नो अहङ्कार कुरो हुन्छ, आफ्नो संस्कारका कुराहरू हुन्छन्, अनि रीतिरिवाजका कुराहरू हुन्छन्। यी चिजहरूले गर्दाखेरि मान्छेहरूलाई प्रभुमा आउनुबाट बाधा छ है, मुख्य कुरो त्यो।
बाधा छ।
अनि त्यसपछि म अहिले म र मेरो परिवार हामी यस्तो ठाउँमा छौँ जहाँ सम्पन्न भएका व्यक्तिहरू छन् भौतिक रूपमा है। भौतिक रूपमा सम्पन्न भए पनि हामी उनीहरू कहाँ गएर कहिल्यै जाँदैनौँ क्या। बोलचाल, उठ्ने बस्ने, खाने पिउने हुन्छ। हामीलाई यस्तो कमजोरी भयो हो भनेर हामी जाँदैनौँ है। आउनुहुन्छ, जानुहुन्छ, मेरो दोकानमा पनि आउनुहुन्छ, कहिले केरा लिएर जानुहुन्छ, कहिले सुन्तला लिएर जानुहुन्छ। तर सधैँ हामी के हुन्छौँ, क्रिस्चियनमा आनन्दित छौँ। तर यहाँका अब अरूलाई आनन्दित छौँ र हामीलाई हाम्रो जीवन देखेर उहाँहरू, म चाहिँ नि तपाईँको बिहान 5 बजे उठ्छु, बिहान 5 बजे उठ्छु। उठेपछि त्यो आफ्नो चाहिँ प्रार्थना नित्यकर्म भन्ने कुरो सधैँ भएको हुन्छ। त्यसपछि मन्डी जान्छु, सब्जी लिएर आउँछु म दैनिकी, र त्यहाँ हुने कुरो भयो। त्यसपछि म्याडमले दोकान चलाउनुहुन्छ, म चाहिँ आफ्नो साइकलमा सामान साइकलमा रिटेलमा बेच्छु, रिटेलमा सामान चाहिँ बेच्छु। र त्यसैबाट मेरो परिवार चाहिँ अहिले हामी चाहिँ दुईवटा श्रीमान श्रीमती मात्रै छौँ साथमा। छोरो चाहिँ दिल्लीमा छ, आदरणीय पास्टरले सिफारिस गरेर पठाउनु भएको बाइबल तालिम गर्न कर्मेल एजीमा उहीँ उतै नेपालमा चाहिँ दिल्लीमै सेवकाई गर्छ। त्यसपछि अहिले यत्तिकै भएको थियो। अनि यसपछि म चाहिँ अरू मेरो चाहिँ अझ दह्रो भएर परमेश्वरको सेवा गर्ने मेरो इच्छा छ। परमेश्वरलाई हामीले दिने सक्ने गर्ने सक्ने त केही पनि होइन नि, तर परमेश्वरको लागि हामीले गर्नु र परमेश्वरले हामीलाई चाहिँ प्रयोग गर्नुभएको होस् भन्ने हाम्रो चाहना हुनुपर्छ। परमेश्वरलाई हामीले दिने पनि होइन, परमेश्वरको लागि हामीले केही पनि गर्ने होइन, तर परमेश्वरले आफ्नो कामको लागि हामीलाई प्रयोग गर्नुहोस् भन्ने आशा हामीले गर्नुपर्छ। यही भएर मैले चाहिँ हार्भेस्ट तालिम गरेँ।
ए, के हो त्यो हार्भेस्ट?
हार्भेस्ट भनेको गहुँको कटनी, गहुँ कटनी र यही चर्चमा आएर गरेको हार्भेस्ट पनि।
ए,
र
त्यसमा के के सिकिँदो रहेछ?
त्यहाँ त हजुरको त्यही हो,
जस सेवकाई सम्बन्धी सिकिँदो रहेछ होइन?
सेवकाई सम्बन्धी हुन्छ। अनि मण्डलीमा हामीलाई मण्डलीमा चाहिँ एउटा चाहिँ पोखराभित्र मैले लेडिजले मण्डलीमा नेतृत्व गरेको छैन क्या, तर मैले हार्भेस्टमा गएपछि चाहिँ एउटा लेडिज बहिनीले चाहिँ मण्डलीमा नेतृत्व गर्नुको पास्टर यो जिम्मेवारी लिएको देख्न पाएँ। मलाई यति आनन्दित लाग्यो कि उहाँको मण्डली यस्तै यस्तै छ, हाम्रो उहाँको मण्डली पनि, मण्डली भवन भनौँ न, भवन यस्तै यस्तै छ। विश्वासीहरू यति उत्साहित छन् कि हाम्रो सहरमुखी विश्वासीहरू अलिक कमजोरी हुन्छन् हुँदो रहेछन् भन्ने लाग्यो मलाई है। सहरमुखी विश्वासीहरू है, मलाई त्यस्तो लाग्यो। अनि त्यहाँ गएर हजुरको 4 महिना तालिम गर्दाखेरि 24वटा मण्डलीमा हामी सेवा गर्ने मौका पायौँ, गवाही दिने मौका पायौँ। र गवाही चाहिँ त्यहाँ मण्डलीको चाहिँ काभ्रेको कुरो हो, काभ्रे जिल्लाको। गर्दाखेरि आनन्द आयो। र त्यसबाट चाहिँ के भनेर मान्छे जतिसुकै शरीरमा भएको होस् अथवा भौतिक रूपमा कमजोर होस्, तर ऊ परमेश्वरमा दह्रो बलियो हुनुपर्छ।
बलियो हुनुपर्छ।
र अनि जे छ जस्तो छ त्यसैमा हामी सन्तुष्टि हुन सक्यौँ भने परमेश्वरको अनुग्रह हाम्रो जीवनमा प्रशस्त मात्रामा आउँछ। यदि हामीले चाहिँ यो हामीसँग भएको कुरामा हामीले सन्तुष्टि गर्न सकेनौँ र जे छ त्यसैबाट परमेश्वरको सेवकाई गर्न सकेनौँ भने हाम्रो जीवनमा भौतिक रूपमा हामी सम्पन्नता, आत्मिक रूपमा हामीलाई शान्ति छैन है। भौतिक रूपमा चाहिँ होला, अब मैले पनि देखेको छु क्रिस्चियनहरूमध्ये पनि कतिजना कस्ता थिए र कसो, मैले त अलि धेरैलाई चाहिँ जीवनमा सम्बन्ध भयो र काँचमा उठे र अहिले कुन छन् भन्ने कुरो पनि हुन्छ। तर उहाँहरू जसरी चाहिँ भौतिक रूपमा सम्पन्नता भयो भने आत्मिक रूपमा सम्पन्न हुनुहुन्न। र त्यो चाहिँ कस्तो हुन्छ भने हामीले पहिलो प्राथमिकता परमेश्वरलाई दिनुपर्छ है। यदि तपाईँको चाहिँ अब परमेश्वर त हाम्रो अगाडि चाहिँ प्रत्यक्ष चाहिँ मानिसको स्वरूपमा त उपस्थित हुनुहुन्न, हाम्रो विश्वास हो है। विश्वास के हो? हामीले परमेश्वरको वचन, जीवित वचनहरू छन्, त्यही अध्ययन गर्नु र त्यो वचन अनुसार आफ्नो जीवनलाई चाहिँ नि चलाउनलाई तत्पर र चलाउनुपर्छ। अनि परमेश्वरको अभिषेक जन मण्डलीमा जुन हुन्छ, अब हाम्रो भाषामा पास्टरज्यू
अगुवाज्यूहरू,
अगुवाज्यूहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ सबभन्दा पहिला अधीनता स्वीकार गर्नुपर्छ है। अधीनता यदि हामीले उहाँहरूको अधीनतालाई हामीले स्वीकार गर्न सकेनौँ र उहाँहरूको चाहिँ नि आज्ञालाई चाहिँ नि सानो त्यस्तो वास्ता नगर्ने जस्तो कुरो भयो भनेदेखि हाम्रो जीवनमा दुर्घटनाहरू आउँछन् र हामी चाहिँ नि माथि उठ्न सक्दैनौँ।
हजुरलाई एउटा प्रश्न सोध्न चाहेँ मैले।
हजुरको लगभग 46 सालदेखि अहिलेसम्म प्रभुलाई चिन्नुभएको
मैले प्रभुलाई चिनेको 46 होइन, सन् 97 हो।
97बाट 107, लगभग 20-22 वर्ष भयो होइन?
भयो।
20-22 वर्षको अन्तरालमा परमेश्वरले तपाईँलाई के दर्शन देखाउनु भएको छ अथवा परमेश्वरबाट यो काम गर भनेर तपाईँलाई के आदेश आएको अथवा के बुझ्नु भएको छ परमेश्वरको निम्ति के गर्नुपर्छ भनेर?
ए मैले एउटा कुरो पहिला भने बप्तिस्मा कुरो चाहिँ त्यो परमेश्वरले मलाई देखाउनु भएको त्यो बप्तिस्मा र त्यसबाट चाहिँ अगाडि बढेको हुनाले म आज क्रिस्चियन भएको कि है। खास कुरो त्यो अर्थ नबुझेका र त्यसलाई मैले अनुसरण नगरेका भएर नमानेका भए म चाहिँ तपाईँको 1-1.5 वर्षसम्म बाइबल अध्ययन गर्दाखेरि त त्यो धेरै पटक आयो होला नि बप्तिस्मा भन्ने शब्द, तर जुन बेला परमेश्वरले मलाई देखाउनु भयो त्यतिखेर म बप्तिस्मा लिन तयार भएँ होइन।
ए हो।
त्यस्तै अब अध्ययन गर्दै जाँदाखेरि एचबिटिसी गर्नुभन्दा अगाडि खास मेरो जीवनमा चाहिँ त्यसरी म उत्साहित पनि भइसकेको थिइनँ कि है। सुर्खेतमा गरेको मैले यो 5 महिना तालिम। अनि एचबिटिसी गर्दाखेरि अनि त्यसपछि उहाँले चाहिँ यो हामीले यसरी चाहिँ परमेश्वरको सेवा गर्नुपर्छ, यसरी गर्नुपर्छ र तपाईँहरूले बाइबल अध्ययन गर्नुहोस्, बाइबल अध्ययन गरेर आफूलाई मन परेका पदहरूलाई अन्डरलाइन गर्नुहोस्, अनि त्यसपछि गएर चाहिँ त्यसलाई चाहिँ त्यसमा भएको वचनलाई चाहिँ प्रार्थनासहित प्रयोग गर्नुहोस् व्यवहारमा, र तपाईँलाई परमेश्वरले चाहिँ उत्साहित दिनुहुन्छ र आफ्नो जीवनमा लागू गर्न सक्नुहुन्छ भन्ने कुरो हो। र त्यसपछि मैले गरेपछि हाम्रो मेरो चाहिँ दर्शन भनेको सुसमाचार प्रचार गर्ने
अझ पनि सुसमाचार प्रचार गर्नुहुन्छ?
गर्छु। सुसमाचार प्रचार,
कहाँ कहाँ जानुभयो सुसमाचार प्रचार गर्नको लागि?
अब सुसमाचार प्रचार गर्न त अब व्यक्तिगत रूपमा भन्दाखेरि त अब होइन, व्यक्तिगत रूपमा जसलाई जहाँ गए पनि भयो, मण्डलीको अन्डरमा रहेर त म सुर्खेतमा हुँदाखेरि चेपाङमा गएँ। चेपाङमा चाहिँ तपाईँको बेथल चर्च मार्फत। अब यहाँ आएपछि हजुरको यहाँ पहिला तपाईँले हजुरले थाहा पाउनु हाम्रो कुँडर मण्डलीको छोरी मण्डली थियो, के नाम भन्थ्यो र भाइ, सुसमाचारी मण्डली होइन, सुसमाचारी मण्डलीमा आएको पहिलामा। त्यहाँ आउँदाखेरि अब म मण्डलीको अधीनता स्वीकार गर्नुपर्ने हुन्छ कि पहिला सबभन्दा आफूले चाहिँ त्यो गर्दाखेरि उहाँहरूले यो क्रिस्चियनसम्म क्रिसमसमा यो सुसमाचार कार्यक्रम राख्नुहुन्थ्यो, त्यसमा सहभागी भइयो। अब यहाँ आएपछि हाम्रो पास्टरज्यूले मप्रति एउटा दह्रो विश्वास गरेर एउटा जिम्मेवारी दिनुभएको छ ठुली भैँसीको लागि। म त्यसैको लागि सुसमाचार प्रचार पनि गर्छु र त्यहाँ चाहिँ झुन्ड पनि चलाउँछु।
अब हामी कार्यक्रमको अन्तिमतिर छौँ।
हजुर
हजुर जस्तै सांसारिक रूपमा चाहिँ ब्राह्मण खानदान भनौँ न, त्यो त भन्नलाई मात्रै ब्राह्मण हो, त्यसले चाहिँ नाम हुँदैमा उसलाई चाहिँ विशेष केही पाउने कुरो त भएन, तर भन्नलाई चाहिँ ब्राह्मण हो।
भएन भयो।
त्यस्तै ब्राह्मण व्यक्तिहरू धेरै हुनुहुन्छ जसले चाहिँ विभिन्न देखावटी कुरा के चलन चल्ती रीतिरिवाजको कारणले गर्दाखेरि महान मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नदेखि वञ्चित छन् होइन। त्यस्तो व्यक्तिहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
मैले के भन्छु भने वेदमा एउटा लेखिएको छ कि, मैले अब त्यो वेदको पदहरू त मलाई थाहा छैन, त्यो हाम्रो त्यो वेद पढ्ने पण्डितहरूलाई त थाहा हुन्छ नि।
हजुर।
अहिले म यसै मार्फत भन्छु, मैले नोट गरिरहेको छु, आफ्नो नोट कापीहरूमा छ। वेदमा एउटा के लेखेको छ भने संसारमा एकजना मुक्तिदाता आउनुहुन्छ भनेर चाहिँ वेदमा लेखिएको छ है। एउटा चाहिँ गीतामा के छ भने श्रीकृष्णले के भनेछन् भने संसारमा म पापीहरूको नाश गर्न आउँछु भन्नुभएको छ है। अनि वेद र त्यो गीता चाहिँ आपसमा बाजियो।
वेद त हाम्रो चाहिँ नि एउटा हिन्दू धर्महरूको भनौँ अथवा हाम्रो नेपालको संस्कार, हिन्दूहरूको संस्कार अनुसार चाहिँ नि एकदम पौराणिक तथा प्राचीन पुस्तक हो। जब वेदमा चाहिँ मुक्तिदाता आउनुहुन्छ भनेपछि गीतामा श्रीकृष्णले पापीहरूलाई नाश गर्न आउँछु भन्नु त्यो तारतम्य मिल्दैन। र हामी एउटा छोड, यदि संसारमा सबै संसारका सबै पापीहरू छन्, श्रीकृष्णले पापीहरूलाई नरसंहार गर्नुभयो भने संसारमा सबै पापीहरू नाश भयो भने अनि श्रीकृष्णलाई प्रभु प्रभु त भनिँदैन, मुर्दाहरूले त प्रभु प्रभुलाई भन्दैनन् नि, होइन? त्यसैले वेदलाई हामीले आधार मान्ने हो भने तपाईँ हाम्रो चाहिँ वेदलाई आधार मान्नुहुन्छ भनेदेखि तपाईँले बाइबललाई आधार मान्नुहोस् र बाइबलमा विश्वास गर्नुहोस् भन्ने म यही सन्देश दिन चाहन्छु।
हुन्छ, धन्यवाद भयो, यहाँले अमूल्य समय लाइफ न्युज च्यानललाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
जय मसीह।
आज चाहिँ नि लाइफ न्युज च्यानलले यो मेरो जीवन गवाही भनौँ, मेरो पारिवारिक गवाही पनि भयो र मेरो सेवकाईको गवाही पनि भयो र मेरो व्यक्तिगत जीवनीपट्टि जीवन पनि एउटा एक किसिमले मैले प्रकाश पार्न पाएँ। तपाईँलाई धेरै धन्यवाद। हजुरको चाहिँ नि लाइफ न्युज च्यानललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय मसीह।
जय मसीह।
त दर्शकवृन्द, आजको यो जीवन गवाही तपाईँलाई कस्तो लाग्यो? साँच्चै नै उहाँ बुवाको श्रीमती जब ब्लड क्यान्सरले सिकिस्त हुनुभएको थियो, उहाँ चर्चमा गएर उठेर त्यस दिनदेखि जचाउन नपरेको, बिरामी नभएको घटना, यस्ता अनगिन्ती घटनाहरू चर्चहरूमा तपाईँले जानुभयो भने तपाईँले भेट्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। यसको अर्थ यो हो कि प्रभु येशू ख्रिस्टले नै यो संसार बनाउनु भएको, मानिस पनि बनाउनु भएको र त्यही मानिसलाई यदि शरीरमा कमी कमजोरी समस्या रोग बिरामीहरू केही लाग्छ भने त्यसलाई निको पनि पार्न सक्नुहुन्छ। यदि तपाईँले विश्वास गर्नुहुन्छ भने है, विश्वास गर्नुहुन्न भने त तपाईँलाई उहाँले केही गर्नुहुन्न, किनभने तपाईँले उहाँको बोलावटलाई चिन्न सक्नुहुन्न, उहाँको त्यो छुवावटलाई महसुस गर्न सक्नुहुन्न। त्यस कारणले विचार गर्नुहोला। यति भन्दै आजको यो जीवन गवाईको भिडियो यहाँ समाप्त गर्न अनुमति चाहन्छु। आगामी भिडियोमा भेट्ने बाचासहित जय मसीह।